दिपीको जति तारिफ गरे पनि कम हुन्छ। एउटा क्याप्टनमा हुने गुण चाहिँ उसमा छ र त्यसको साथमा जति तारिफ गरे पनि विनोद भण्डारीको कमै हो। पहिलो सिजनमा पनि राम्रो क्रिकेट खेलेको थियो र यो सिजनमा पनि विकेटको पछाडि पनि उनले आफ्नो त्यत्तिकै जोर दिएको छ होइन।
हो,
ब्याटबाट उनले आफ्नो चाहिँ राम्रो भनौँ दुईवटा प्लेयर अफ the match पनि पाएको छ। चाहिँ लास्ट इयर पनि फाइनल पुग्यौँ होइन, पुगेर पनि अब राम्रो खेल्दा खेल्दा पनि हार्यौँ होइन। तर यसपाला भनौँ न अब गेम हो, तर बेटरभन्दा बेटर क्रिकेट खेल्नेछु र चाहिँ जुन लास्ट टाइम हामी चुकेको थियौँ त्यो लक्ष्य चाहिँ ट्रफी नै हो, सुदूरपश्चिममा लिएर जाने।
लक्ष्य एउटै हो, ट्रफी सुदूरपश्चिम। दर्शक महानुभावहरू नमस्कार। मेरो क्यामेराको फ्रेममा यहाँहरूले देखिसक्नु भएको छ सबैका गुरु सुदूरपश्चिम रोयल्सका कोच जगत टमट्टा। एनपिएल सिजन 2 को क्वालिफायर, पहिलो क्वालिफायरमा शानदार तरिकाले जित निकाल्दै सुदूरपश्चिम रोयल्स फाइनलमा प्रवेश गरेको छ र यतिखेर हामी जगत गुरुसँग केही विशेष कुरा गर्छौँ। गुरु, सर्वप्रथम त हजुरहरूलाई बधाई पनि छ र स्वागत छ।
धन्यवाद छ। र साथै हामी सम्पूर्णलाई सुदूरपश्चिमवासी भनौँ या नेपाली क्रिकेटलाई माया गर्ने, खेलकुदलाई माया गर्ने उहाँहरूलाई सम्पूर्णलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु।
अब अस्ति को कुरा होइन, हाम्रो लिग चरणमा चाहिँ विराटनगरले सुदूरपश्चिमलाई हराएको थियो। आज चाहिँ फेरि जसरी अस्ति विराटनगरले सुदूरपश्चिमलाई, हुन त त्यो दिन सुदूरपश्चिमका अलिक केही मुख्य खेलाडी तपाईँहरूले चाहिँ रेस्ट पनि दिनुभएको थियो, बाहिर बेन्चमा राख्नु भएको थियो, नयाँलाई चान्स पनि दिनुभएको थियो, स्ट्राटेजी पनि होला यहाँहरूको यो होइन।
बाहिर बेन्चमा रेस्ट दियो। हजुर,
र आज चाहिँ फेरि त्यही तरिकाले शानदार जित निकाल्छ चाहिँ फाइनलमा प्रवेश गर्नुभएको छ होइन। के थियो स्ट्राटेजी चाहिँ अलिकति?
स्ट्राटेजी सिम्पल हो होइन। अब सर्वप्रथम त हामीले चाहिँ अलरेडी हामी टेबलको टपै थियौँ होइन। त्यो हिसाबले नयाँ केटाहरूलाई हामीले चान्स दियौँ र हाम्रो जुन चाहिँ मेन बलर भनौँ, मेन प्लेयरहरूलाई हामीले अलिकति रेस्ट दिएपछि अलि अर्को म्याचको लागि उनीहरू आफूलाई प्रिपेयर गर्न सक्छन्, अलि रेस्ट राम्रो पाउँछ। किन ब्याक टु ब्याक म्याक्सिमम् म्याचेसहरू खेली 6-7वटा म्याच खेलिसकेको छ, 6वटा म्याच होइन। त्यो हिसाबले पनि हामीले ब्रेक उहाँलाई चाहिँ रेस्ट दियो भने चाहिँ अलिकता नेक्स्ट उसमा चाहिँ आफ्नो चाहिँ 100% फुल्ली दिनुहुन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई हामीले नयाँ केटा ल्यायौँ। र विराटनगरको टिम राम्रो टिम हो, नराम्रो भन्नु मिल्दैन। त्यत्रो ठुल्ठुलो खेलाडीहरू छ, फ्रेन्चाइज प्लेयरहरू नेपाली होइन।
हो,
उसमा अब सन्दीप लामिछाने आफै त्यहीँ छ होइन, as a one of the best bowler हो वर्ल्डको होइन। अनि त्यस्तै डिफुलिस छ होइन, गुप्टिन छ, राम्रो टिम हो, नराम्रो भन्दैन। तर अब दिन चाहिँ दिन भन्छु नि हामी, अब अस्तिको डिफ्रेन्ट थियो, अब विकेट डिफ्रेन्ट, दिन बार सबै डिफ्रेन्ट छ। अहिलेको चाहिँ भनौँ दिन बार डिफ्रेन्ट छ। सो अलिकति हामीले जुन एउटा रणनीति तयार गरेको थियौँ त्यो रणनीतिमा हामी अलिकति आफूलाई हामीले सक्सेस भयौँ त्यहाँनिर होइन। अब जुन विकेट थियो, अब त्यो विकेटमा पनि हामीले एटलिस्ट बोर्डमा हामी 160 लगाउन सक्छु भनेपछि हामी म्यान निकाल्न सक्छु भन्ने कुरा थियो। र त्यो हिसाबले हाम्रो प्लेयरहरूले भनौँ न स्टार्टिङमा जुन हिसाबले खेल्यो, किन ब्याटमा बल आइरहेको थिएन यति राम्रो, तर पनि हाम्रो चाहिँ भनौँ स्पेसली अब फरेन प्लेयरहरू मुक्तारले जुन चाहिँ सोचेको थियो त्यो हिसाबले चाहिँ गर्नु सक्नु भएन उहाँले होइन। तर आफ्नो हिसाबले उहाँले राम्रो क्रिकेट खेल्नुभयो। र साथै सेल्टनले जुनलाई चाहिँ एकदमै राम्रो 10 बलमा 21-22 रन हान्नु भएको छ होइन, राम्रो इनिङ गर्नुभयो होइन।
झन्डै 200 प्लसको स्ट्राइक रेटमा हान्नुभएको
र त्यसको साथमा जति तारिफ गरे पनि विनोद भण्डारीको कमै हो होइन। उनले पहिलो सिजनमा पनि राम्रो क्रिकेट खेलेको थियो र यो सिजनमा पनि उनले आफ्नो 100% दिएको छ।
हो
विकेटको पछाडि पनि उनले आफ्नो त्यत्तिकै जोर दिएको छ होइन। म भन्छु ब्याटबाट उनले आफ्नो चाहिँ राम्रो भनौँ दुईवटा प्लेयर अफ the match पनि पाएको छ र टिमलाई एउटा बिल्ड गरेर अगाडि लिएर गइरहेको छ।
ब्याटबाट।
एउटा आफूलाई खुसी के लाग्दैछ भने एउटा नेपाली खेलाडीले त्यो हिसाबको चाहिँ एउटा बिल्ड गरेर लिडरसिप लिएर टिमलाई चाहिँ अगाडि बढ्दछ। एउटा कुरा त्यो भइहाल्यो। र अर्को कुरा चाहिँ हाम्रो जुन चाहिँ जुनै पनि प्लेयरहरू छ होइन, एज अ ब्याटिङ युनिट भनौँ र बलिङ युनिट भनौँ, उहाँहरूले आफ्नो चाहिँ 100% दिएको छ र जसलाई जसलाई रोल दिएको छ, जुन रोल दिएको छ त्यो रोलमा चाहिँ उहाँहरूले काम गर्नुभएको छ होइन। जसो आजैको कुरा गर्दाखेरि पनि भनौँ सबभन्दा त भनौँ स्टार्टिङमा जुन चाहिँ विकेट हाम्रो खस्यो होइन, पावर प्लेमा हामीले बनायौँ 40 प्लस रन बनायौँ 40, र त्यसको साथसाथमा जसरी कि पार्टनरसिप सानो सानो पार्टनरसिप भयो, त्यो विकेटको लागि त्यो जरुरी थियो त्यो सानो सानो पार्टनरसिप। र इम्पोर्टेन्स कहाँ भयो भनेपछि आरिफ र चाहिँ विनोदको जुन एउटा पार्टनरसिप भयो कम ओभरमा, त्यो चाहिँ एकदमै क्रुसल भयो हाम्रो लागि। र त्यो भइसकेपछि बलिङमा स्पेसली अब तपाईँको चाहिँ स्कटीले जुन चाहिँ विकेट निकाल्यो स्टार्टिङमा फर्स्टै उस ओभरमा फर्स्ट बलमै होइन विकेट पायो। अब त्यहाँ म्याच टर्निङ भएको थियो, तर पनि अब क्रिकेट हो, लास्ट बलसम्म गइन्छ होइन। सेकेन्ड उसमा पनि भनौँ एकै ओभरमा भनौँ रनआउट्स भयो, त्यसपछि 3 विकेट गए। सो प्रेसर उनीहरूमाथि आयो अनि अलिकति हामीलाई चाहिँ भनौँ तब पनि तिनीहरूको जुन मेन ब्याट्सम्यान चाहिँ विकेटमै थियो होइन, तब पनि खेल्यो। अब बिस्तारै भयो, किनभने सबै कुरा एकैचोटि हुँदैन होइन। जो केटाहरूले जुन आफ्नो एउटा स्ट्राटेजी तयार पारेको थियो एज अ इन्डिभिजुअल बलरहरूले फिल्डिङमा जुन हिसाबको एनर्जी देखेको छ, सो भनौँ रन आउट गरेको छ, ब्रिलियन्ट क्याचहरू समातेको छ। सो ओभरअल भन्छु म भन्छु एकदमै स्पेसली अब दिपीको जति तारिफ गरे पनि कम हुन्छ। किन भन्दैछु भने चाहिँ दिपीले जुन क्याप्टेनसिप गरेछ नि होइन, ठिक छ ऊ आउट भयो, रन आउट भयो, तर उनले चाहिँ बलिङबाट भनौँ फिल्डिङबाट उनले आफ्नो एक्स्ट्रा एनर्जी दिएको छ।
फिल्डिङबाट।
र साथै म भन्छु त्यो एउटा क्याप्टनमा हुने गुण चाहिँ उसमा छ, एउटा लिडरसिप भन्छु मैले त्यसलाई। किनभने जतिखेर नै उनले चाहिँ चेन्ज गरेको छ त्यहाँनिर हामीले विकेट थ्रु गरे उनले पाएको छ होइन, त्यही हिसाबको चाहिँ फिल्डिङ सेटअप गरेको छ। र साथसाथमा भनौँ न फ्रेन्चाइज प्लेयरहरूले पनि त्यत्तिकै सपोर्ट गरेको छ, उहाँहरूले पनि दिपीलाई चाहिँ हेल्प गरिरहेको थियो होइन। अब त्यो हिसाबको चाहिँ एउटा चाहिँ एउटा टिमले खेले जस्तो चाहिँ लागिरहेको थियो। त्यसले गर्दा हामीले चाहिँ एभ्री म्याच हामीले चाहिँ जितेको छौँ सबै।
जस्तो तपाईँहरूले जुन अघिल्लो म्याचमा रेस्ट दिनुभयो, त्यो खेलाडीहरूको जुन स्ट्राटेजी बनाउनु भएको थियो त्यो जे सफल भयो, किनभने उनीहरूको पर्फर्म आयो। स्कटले पनि राम्रो फर्स्ट ओभरमै होइन विकेट निकाल्न सफल हुनुभयो। अब हेमन्तले पनि हाफ र दुईजना ब्याटरलाई चाहिँ पेभिलियन पठाउन सफल हुनुभयो होइन।
फ्यापको चाहिँ
उहाँहरूले अघिल्लो म्याचमा त रेस्ट पाउनु भएको थियो।
हो होइन, हामीले एक्ज्याक्टली अब हामीले जुन एउटा भनौँ न अब त्यो कन्टिन्यू 6 म्याच एउटा फास्ट बलरले खेल्नु अलिकति गाह्रो पनि हुन्छ कि होइन, त्यो हिसाबले उहाँले ब्रेक पनि गर्यो। किन हामी टेबलमा टप भएकोले अब हामीले चाहिँ अलिकति रेस्ट दियौँ उनीहरूलाई, नेक्स्ट म्याचमा उहाँहरूले आफ्नो 100% फुल फाल्छ भन्ने हामीलाई विश्वास थियो। र त्यो हिसाबले उहाँहरूले रणनीति पनि भनौँ रणनीति पनि त्यस्तै थियो कि कहाँ हामीले के गर्ने भन्ने कुराहरू, त्यो हिसाबको उनीहरूले लेन्थ र लाइनमा बल फाल्यो। र स्पेसली जति पनि अब भनौँ एउटा हेमन्तलाई भनौँ न, हामीले चाहिँ अब मैले त 19मै उसलाई हेरेको थिएँ, उसमा त्यो छ क्वालिटी भएको छ, तर उनले चाहिँ भनौँ एउटा महान प्लेयरको विकेट लियो होइन, यसो खुसी लाग्छ। सो एभ्री जसलाई पनि हामीले मतलब टिममा ठाउँ दियौँ 11मा हामीले होइन, उहाँहरूले चाहिँ हामीलाई चाहिँ म्याच जिताएर दिएको छ कि as a whole team unit भनौँ न, अब भनौँ अब विदेशी खेलाडी भनौँ या हाम्रो लोकल प्लेयर भनौँ होइन, टिम म्यानेजमेन्ट भनौँ होइन, टिम म्यानेजमेन्टको साथमा म धन्यवाद भन्छु हाम्रो टिम ओनरलाई, उनले अलवेज चाहिँ टिमलाई सपोर्ट गरेको छ होइन, केही चिजको कमी हुनु दिनुभएको छैन। सो त्यो पनि एउटा चाहिँ टिमको लागि एकदम महत्त्वपूर्ण चाहिँ भाग ऊ हो कि टिमको ओनरले कसरी आफूलाई चाहिँ उ गरिरहेछ, टिम म्यानेजमेन्टले कसरी गर्दैछ, ओभरअल हाम्रो चाहिँ सपोर्टिङ स्टाफले कस्तो काम, मैले भन्छु ओभरअल हामीले चाहिँ भनौँ न हाम्रो सपोर्टिङ स्टाफले पनि त्यत्तिकै मेहनत गरेको छ होइन। म्यानेजमेन्टको कुरा गरौँ, सबैले आफ्नो हिसाबले सबैले आफ्नो आफ्नो ठाउँबाट दिएको छ। सो म सबैलाई धन्यवाद भन्छु आफ्नो मेरो व्यक्तिगत तर्फबाट र मेरो टिमको तर्फबाट।
आजको म्याच अब सुदूरपश्चिम रोयल्सका लागि निकै महत्त्वपूर्ण थियो होइन, अब जिति पनि सक्नु भएको छ। यो समयमा चाहिँ लिन र ब्राउनलाई चाहिँ कतिको मिस गर्नुभयो यहाँ?
होइन, अब एकदम राम्रो प्लेयर हो होइन, अब लिन त भनौँ अब उहाँको जति तारिफ गरे पनि कमै हो होइन, जोस पनि एउटा राम्रो प्लेयर हो। उहाँ आउनुभयो तर त्यति एक दुईवटा म्याच चल्नुभयो होइन, तर उहाँको जुन खेल्ने शैली छ ऊ डिफ्रेन्ट छ भन्नु म भन्छु, एकदम बेस्ट मिस गर्छौँ हामी उहाँहरूलाई, नगर्ने कुरा पनि टिमको एउटा पार्ट हो। उहाँले चाहिँ भनौँ हामीलाई दुइटैले राम्रो चाहिँ गरेर दुइटै म्यान अफ the match भएको होइन, त्यो टिमलाई अब उहाँको आफ्नो एउटा चाहिँ भनौँ अब लिनको चाहिँ इन्जुरीले गर्दाखेरि भइहाल्यो र उहाँको चाहिँ अब बिग ब्याचको चाहिँ स्टार्ट हुने भएकोले उहाँहरू चाहिँ के अरे जोस चाहिँ गएको छ। सो ओभरअल भनौँ मिस गर्छु नगर्ने कुरा नै, अहिले पनि हामीसँग जुन प्लेयर आएको छ तिनीहरू पनि राम्रै छ होइन। सेल्डन अब भनौँ यत्रो राम्रो इन्डियामा क्रिकेट खेलेको छ आइपिएलदेखि लिएर होइन, र त्यो अझ त्यसपछि गएर पाकिस्तानी हामीसँग प्लेयर छ मुख्तारजी, उहाँ आफै पाकिस्तानको टिमबाट खेलिसक्नु भएको छ। सो ओभरअल भन्छु एउटा राम्रो कम्बिनेसन छ होइन।
अब गत सिजन पनि यहाँहरूले फाइनल खेल्नु भएको, यो सिजन पनि फाइनलमा प्रवेश भएको छ सुदूरपश्चिम रोयल्स होइन। अब 3 दिनको रेस्ट छ, यहाँहरूलाई कस्तो भइरहेछ? अलिकति प्रेसर गत सिजनको अलिकति त्यो चुकचुकी होइन, त्यो के छ?
होइन होइन चुकचुकी भन्दा पनि लास्ट टाइममा यस अफकोर्स हामीले राम्रो क्रिकेट पुरा त्यो होल टुर्नामेन्टभरि राम्रो क्रिकेट खेलेका छौँ क्या। अब लास्टमा आएर हामी चाहिँ चुक्यौँ भनौँ न अब, तर त्यो म्याच पनि हामीले राम्रो बोर्डमा लगाएको थियौँ, 180 प्लस लगाएको थियौँ, तर हामीभन्दा बेटर क्रिकेट खेल्नुभयो उहाँले होइन। त्यो र साथै अर्को कुरा के भन्दैछु भने चाहिँ अब यतातिर चाहिँ हाम्रो चाहिँ अब हामी फाइनलमा गएको छौँ, सो त्यति रिल्याक्स हुँदैन हामीहरू होइन। अब हामीसँग 3 दिन छ, अब हामी प्रिपरेसन गर्छौँ अरू बेटर होइन। अब प्र्याक्टिसको भोलि होल डे हामी रेस्ट गर्छौँ र 2 दिन हामी प्र्याक्टिस गर्छौँ ग्राउन्डमा गएर होइन, पसिना बगाउँछौँ। अनि अब को फाइनलमा आउँछ भन्ने कुरा हो, अब उहाँ बस त्यो गइसकेपछि अनि एउटा स्ट्राटेजी बनाएर अगाडि कसरी खेल्ने भन्ने कुरा चाहिँ र रणनीति तयार पारिन्छ होइन। सो केटाहरू अहिले भनौँ न लास्ट टाइमभन्दा भन्छु म अरू बेटर निखारेर आएको छन् कि।
पक्कै पनि दर्शकबिन, सुदूरपश्चिम रोयल्सका कोचसँग हामीले विशेष कुराकानी गरिरहेका छौँ। अझ पर्दा पछाडिको हिरो भन्छु म त उहाँलाई, जसरी उहाँले चाहिँ एउटा ग्राउन्डमा खेलाडीले खेल्छ त्यो खेल्ने स्ट्राटेजी कसरी बनाउने, के बनाउने, कुन ठाउँमा के कमी देखिरहेको छ, सबै उहाँको तेस्रो आँखाले त्यहाँ देखिरहेको हुन्छ। उहाँले त्यो कुरालाई फुलफिल गर्ने प्रयास गरिरहनु भएको हुन्छ। पक्कै पनि गुरु, अब तपाईँ हामी सबै सुदूरपश्चिमेलीको लागि यो खुसीको कुरा पनि हो होइन।
एकदमै एकदम, यसमा नो डाउट,
म सञ्चारकर्मी भए पनि त्यो भावनाले हामीलाई तान्छ होइन।
त्यो त माया त एकदमै
र तपाईँ हामी सबैलाई शुभकामना छ, बेस्ट अफ लक।
एकदमै एकदमै हामी सबैलाई
अब फाइनल पोहोर साल जस्तो नहोस्, सुदूरपश्चिमेलीको चाहना, खेलाडीको चाहना, टिम म्यानेजमेन्ट, तपाईँहरूको एउटा मेहनत चाहना पक्कै पनि यो सिजन पुरा भएको देख्न पाइयोस्। शुभकामना।
एकदमै एकदमै धन्यवाद छ होइन। अवश्य पनि जुन चाहिँ भनौँ अब हामीले चाहिँ लास्ट इयर पनि फाइनल पुग्यौँ होइन, पुगेर पनि अब राम्रो खेल्दा खेल्दा पनि हार्यौँ होइन। तर यसपाला भनौँ न अब गेम हो, तर बेटरभन्दा बेटर क्रिकेट खेल्नेछु र चाहिँ जुन लास्ट टाइम हामी चुकेको थियौँ त्यो लक्ष्य चाहिँ ट्रफी नै हो, सुदूरपश्चिममा लिएर जाने होइन।
लक्ष्य एउटै हो, ट्रफी सुदूरपश्चिम।
त्यो चाहिँ लक्ष्य नै सबैको हाम्रो गुलो मोटो नै त्यही हो, हाम्रो सुदूरपश्चिमवासीको, सपोर्टर्सको, प्लेयरहरूको सबैको एउटै चाहिँ गोल छ हामीहरूको कि ट्रफी चाहिँ सुदूरपश्चिममा लिएर जाने।
12 खेलाडीलाई के भन्नु,
अलवेज मैले हाम्रो 12 खेलाडी भनेको हाम्रो नेपाली फ्यानहरू भनौँ न, अलवेज नेपाली क्रिकेटलाई माया गर्नुभएको छ। र स्पेसली अब एनपिएलको कुरा गर्दाखेरि सुदूरपश्चिमका जति पनि हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनी, सपोर्टर्स, स्पोन्सर्स, उहाँले जुन विश्वास गरेर हामीलाई चाहिँ ग्राउन्डमा आएर सपोर्ट गर्दै हुनुहुन्छ, मेरो व्यक्तिगत तर्फबाट र मेरो टिमको तर्फबाट उहाँलाई सबैलाई मुरी मुरी धन्यवाद भन्छु। यसै गरेर फाइनलमा पनि आइदिनुहोस्, त्यो स्टेडियममा चाहिँ त्यो येलो पेलो कलरको चाहिँ त्यो टी सर्ट र झन्डा बोकेर चाहिँ त्यो भरिदिनुहोस् र अवश्य पनि हामी तपाईँहरूको लागि खेल्नेछौँ त्यो दिनमा, त्यो म विश्वास गर्छु।
फ्यानले त चाहेर पनि त्यहाँ भरिन नपाउने, टिकट खुलेको 5 मिनटमा सोल्ड आउट हुन्छ, टिकट नपाएर हैरान छन् फ्यानहरू।
होइन, अब यो चाहिँ अब भनौँ क्रिकेट एसोसिएसनको म्यानेजमेन्टको कुराहरू कसरी के गर्ने भन्ने कुरा, तर अवश्य पनि जतिजना आउनुहुन्छ होइन भरिदिनुहोस्। अनि हामी भन्दैछौँ सुदूरपश्चिमको लागि खेल्ने हो, सुदूरपश्चिमलाई जिताउने त्यो लक्ष्य लिएर हिँडेको छु, सबैको गोल एउटै हो। सो तपाईँले आएर त्यो दिनमा चाहिँ फाइनलको दिनमा आएर हामीलाई चाहिँ साथ, अहिलेसम्म यति साथ र सहयोग दिनुभएको छ, आएर त्यो दिनमा पनि साथ र सहयोग गरिदिनु होला भन्ने म।
तपाईँहरूले त झलझली त्यो ट्रफी देखिरहनु भएको हुन्छ होला होइन। के छ यो पटक सुदूरपश्चिम अब जाने लगभग पक्का हो?
अब गेम हो होइन, अब खेल्न चाहिँ बेटर क्रिकेट खेल्ने हो होइन, गोलै छ सुदूरपश्चिममा लिएर जाने ट्रफी। अब त्यसको लागि त्यति मेहनत गरेको छु, एक वर्षदेखि लागेको छौँ सबै होइन। त्यो the whole team management, team owners होइन, हाम्रो चाहिँ स्टाफहरू भनौँ अनि सपोर्टिङ स्टाफ भनौँ, एज अ भनौँ होल टिमलै त्यसको पछाडि लागेको छु एक वर्षदेखि होइन, प्रिपेरेसनमा लागेको छौँ। सो अवश्य पनि त्यो चाहिँ फल आउँछ जस्तो लाग्छ मलाई होइन, तर बेटरभन्दा बेटर क्रिकेट हामी खेल्नेछौँ।
Thank you so much गुरु, तपाईँको यो महत्त्वपूर्ण समय।
ल धन्यवाद छ एकदमै, यस्तै माया गरिराखिदिनुहोस् नेपाली क्रिकेटलाई, सुदूरपश्चिम रोयललाई।